जिबी राई खोइ यो प्रश्न सरकारलाई सोध्न थालिएको पनि 3 वर्ष बितिसकेको छ। यसबीचमा कांग्रेस, तत्कालीन माओवादी, एमालेदेखि नयाँ शक्ति रासपासम्मले सरकारको नेतृत्व सम्हाले, तर जिबी राई खोइ भन्ने प्रश्नको ठोस उत्तर भने अझै भेटिएको छैन। रासपा नेता बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको पनि एक महिना पूरा भइसकेको छ। नयाँ सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखक, खुङखार बिचौलिया व्यवसायी दीपक भट्टसम्मलाई समात्यो। तर सहकारी ठगीमा फरार रहेका जिबी राई प्रकरणमा भने कुनै स्पष्ट चासो नदेखाएको भन्दै सरकारको आलोचना हुन थालेको छ। आजको यस भिडियोमा के बालेन सरकारले जिबी राईलाई समात्न नचाहेको हो वा नसकेको हो, यही विषयमा चर्चा गर्छौं। सहकारीको नेटवर्किङ खडा गरी 16 अर्बभन्दा बढी रकम ठगी गरेर फरार रहेका गीतेन्द्र बाबु उर्फ जिबी राई अझै बेपत्ता छन्। 3 वर्ष बितिसक्दा पनि सरकारले उनको खोजी गर्न सकेको छैन। एकाएक उनी कहाँ पुगे वा पुर्याइए, नागरिक बेखबर छन्। सडकदेखि सदनसम्म उनको खोजी हुँदा सरकार समातेर नेपाल ल्याउन असमर्थ देखिएको छ। जिबी ती व्यक्ति हुन् जसमाथि सूर्यदर्शन लगायतका सहकारीको अरबौं रकम हिनामिना गरेको गम्भीर आरोप लागेको छ। सहकारी बचतकर्ताहरूले आफ्ना करिब 1.25 अर्ब रुपैयाँ हिनामिना गरेको भन्दै ठगी मुद्दामा उजुरी दिएपछि सहकारीका संस्थापक राई हाल फरार सूचीमा छन्। बचतकर्ताको उजुरीपछि प्रहरीले 24 भदौ 2081 मा उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। त्यति बेला उनलाई पक्राउ गर्न रेड नोटिस समेत जारी भइसकेको थियो, तर उनी हालसम्म पनि पक्राउ पर्न सकेका छैनन्। लामो समयसम्म अनुसन्धान गरी प्रहरीले बुझाएको प्रतिवेदनमा जिबी राई समूहले नक्कली सेयर सदस्यहरू सिर्जना गरी विभिन्न कम्पनी मार्फत रकम निकालेर अपचलन गरेको स्पष्ट उल्लेख गरिएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी स्क्याममा रविको नाम पनि जोडिँदै आएको छ। लामिछानेका कानुन व्यवसायीले सहकारीको रकम अपचलन मुद्दाको जड गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जिबी नै भएको तर्क गरिरहेका छन्। जीबीले ठगी गरेका घटना सूर्यदर्शन बचत तथा ऋण सहकारीमा मात्र सीमित छैनन्। काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा चितवन बहुउद्देश्य सहकारी, रूपन्देहीको सुप्रिम र वीरगञ्जको सानोपाइला बचत तथा ऋण सहकारीमा समेत उनले अरबौं रुपैयाँ ठगी गरेको पुष्टि भइसकेको छ। उनीमाथि यसरी अरबौं रुपैयाँ हिनामिना गरेको गम्भीर आरोप लागेको भए पनि राजनीतिक संरक्षणकै कारण उनलाई पक्राउ नगरिएको आशंका जनस्तरबाटै व्यापक उठिरहेको छ। यसअघि सडकदेखि सदनमा जीबीको व्यापक खोजी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको हाल झण्डै 2/3 सरकार छ। तर यो सरकारले पनि जीबीलाई खोजेर स्वदेश फर्काउनमा चासो देखाएको छैन। जीबीको पक्राउ अझै अनिश्चित रहँदा यो प्रकरणमा रासपा सभापति रवि लामिछानेले मुख खोलेका छन्। सभापति लामिछानेले जिबी राईको खोजी भइरहेको बताएका हुन्।
समाउन सकेनन् भन्ने निर्णय नै भइसक्यो कि यसलाई अलिकति कुर्नु पनि पर्छ। सरकार बने एक महिना भयो, सकेन भन्नेको निष्कर्षै निस्किया हो कि के बाँकी निष्कर्ष निस्कन बाँकी छ?
जिबी राई पक्राउ पर्न नसक्दा सहकारी ठगी प्रकरणसँग जोडिएका सहकारी समस्या अझै समाधान हुन सकेका छैनन्। अरबौं रुपैयाँ हिनामिनाको आरोप लागेका मुख्य अभियुक्त नै फरार रहँदा अनुसन्धान प्रक्रिया प्रभावकारी रूपमा अघि बढ्न नसकेको हो, जसले कानुनी कारबाहीलाई मात्र कमजोर बनाएको छैन, पीडित बचतकर्ताहरूमा अन्याय भएको छ। 3 वर्षदेखि निरन्तर खोजी भइरहेको दावी गरिए पनि ठोस उपलब्धि नआउँदा राज्य संयन्त्रको क्षमता र प्रतिबद्धतामाथि प्रश्न उठ्न थालेको छ। सहकारी क्षेत्रमा देखिएको व्यापक अनियमितता नियन्त्रण गर्न जिबी राई प्रकरणलाई निष्कर्षमा पुर्याउनु अति आवश्यक छ। सरकारले विभिन्न निकाय मार्फत अनुसन्धान र समन्वय गरिरहेको बताए पनि प्रमुख अभियुक्त पक्राउ नपर्दा सम्पूर्ण प्रक्रिया अधुरो बनेको छ। अरूलाई न्याय दिने दावी गर्दै हिँडेका सभापति लामिछानेको अहिले आफ्नै सरकार छ, आफ्नै नेता मन्त्री छन्। के वर्तमान सरकारले जिबी पक्राउ गर्न सक्ला वा यो पनि अघिल्ला सरकारले जस्तै खोजी जारी भन्ने वाक्यमा सीमित रहला, चौतर्फी आशंका छ। यदि यो सरकार जिबी राई पक्राउ गर्न सफल भयो भने त्यो केवल एउटा पक्राउ मात्रै होइन, राज्यको विश्वसनीयताको पुनर्स्थापना हुनेछ। तर असफल भयो भने यो प्रकरण केवल अर्को उदाहरण बन्नेछ, जहाँ ठूला माछा उम्किन्छन्, साना माछा मात्र समातिन्छन्। जिबी राई पक्राउ नहुनु केवल एउटा व्यक्तिको मुद्दा मात्र होइन, यो राज्यको कानुनी प्रणाली, सुशासन र जनविश्वाससँग जोडिएको विषय बनेको छ। जबसम्म उनलाई कानुनी दायरामा ल्याइँदैन तबसम्म सहकारी पीडितले न्याय पाउने आशा कमजोर रहिरहनेछ र सरकारका प्रयासहरू पनि अपूर्ण ठहरिनेछन्। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।